सरकारको काम कारबाहीलाई तपाईँले एकदम पोजिटिभली हेर्नु भएको छ होइन?
पोजिटिभ, फुल समर्थन, 100 एकदम 99 पनि होइन क्या।
100%।
जेनजी आन्दोलनपछि आएको सरकारले त बहुत मजा गरिरहेछ होइन। म नेपाली काङ्ग्रेसको नेता भएर पनि होइन, नेपाली काङ्ग्रेसको विचारमा लागेर पनि चाहिँ मलाई के लाग्छ भने आखिरी जुनसुकै पार्टी भए पनि देश र जनताको लागि काम गर्ने हो। अहिलेको जुन सरकार छ जेनजी आन्दोलनपछि आएको राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नेपाल सरकार चाहिँ अब चलाइराखेको छ होइन।
हो।
अहिले जति पनि गतिविधि गरिरहेछ, जति पनि काम कारबाहीहरू गरिरहेछ, सब चाहिँ एकदम होइन, कसैले चाहिँ यसलाई अस्वीकार गर्न मिल्दैन, एकदम ठिक छ। चाहिँ नेपाली काङ्ग्रेसको तर्फदेखि पनि देश र जनताको पक्षमा भएको काममा चाहिँ पूर्ण समर्थन गर्ने र मलाई पनि एकदमै झकास मजा लागिरहेछ कि, एकदमै आनन्द आइरहेछ। कुकुरले हड्डी छोड्ला होइन, नेपाली काङ्ग्रेस छोड्नेवाला छैन।
ए अँ, सुरुमै एकदम रमाइलो विषय निकाल्नुभयो होइन। नमस्कार अनि स्वागत छ नागरिक सञ्चारको यो विशेष अन्तरङ्ग कुराकानीमा। आज हामीसँग विशेष संवादको लागि हुनुहुन्छ युवा अभियन्ता दीप किराँतीजी हुनुहुन्छ। पछिल्लो समय सामाजिक सञ्जालमा पनि निकै चर्चा पाइराख्नुभएका सामाजिक सञ्जाल प्रयोगकर्ता, कन्टेन्ट क्रिएटर, युट्युबर, हावा भ्लगर भनेर पनि उहाँलाई धेरै दर्शकहरूले चिन्नुहुन्छ र उहाँसँग हामी देशको पछिल्लो समसामयिक विषयमा, राजनीतिक विषयमा, पछिल्लो सरकारको विषयहरूमा कुराकानी गर्नेछौँ। सर्वप्रथम त यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ दीपजी।
धन्यवाद।
अब तपाईँ सामाजिक सञ्जालमा निकै रमाइला कन्टेन्टहरू क्रिएट गर्नुहुन्छ होइन, बनाइराख्नुहुन्छ, दर्शकलाई मनोरञ्जन गराउनुहुन्छ।
अलिअलि
राजनीति विषयमा पनि तपाईँ चासो राख्नुहुन्छ। उसो त तपाईँ नेपाली काङ्ग्रेसमा आबद्ध नै हुनुहुन्थ्यो, अहिले सिलिचुङ गाउँपालिकाको उपसभापति पनि हुनुहुन्छ होइन?
अझै आबद्धै छु नि। म चाहिँ कस्तो भने होइन, मेरो नारै छ, कुकुरले हड्डी छोड्ला होइन, नेपाली काङ्ग्रेस छोड्नेवाला छैन।
ए अँ, सुरुमै एकदम रमाइलो विषय निकाल्नुभयो होइन।
हो, किनभने नेपाली काङ्ग्रेसमा त विचार हो नि त।
ठिकै छ। अब आम दर्शकहरूले
अब नेपाली काङ्ग्रेसको नेताहरूले त्यहाँ चाहिँ गल्ती कमी कमजोरी गरे होला, तर नेपाली काङ्ग्रेस समग्रमा खराब होइन।
विषय केन्द्रित गर्न मलाई कसो गरी कहाँबाट सुरु गरौँ भन्ने भइरहेको थियो। तपाईँले यो विषय जोड्दै गर्दाखेरि मलाई बडो सजिलो भएको छ।
हजुर
अब पछिल्लो समय नेपालको राजनीतिमा अहिले नयाँ सरकार होइन, जेनजीले बनाएको सरकार, जेनजीहरूले चाहेको सरकार बनेको छ।
हजुर,
अहिले पछिल्लो सरकारको कदमलाई तपाईँले कसरी हेर्दै हुनुहुन्छ, कसरी टिप्पणी गर्दै हुनुहुन्छ? विस्तारमा जाउँ न।
यो त कम्पेयर गर्नु मिल्दैन, किनभने अब जति पनि राजनीतिक दलहरू थियो विगत 35 वर्षदेखि काम गरिराखेको राजनीतिक दलहरूले होइन, जुन उनीहरूको एजेन्डा, उनीहरूको जस विधि विधानहरू समग्रमा देश र जनताको लागि नै थियो, तर पनि अब यसलाई चाहिँ विशेष चाहिँ अब व्यक्तिको फाइदाको हिसाबमा चाहिँ प्रयोग गर्दै आएकोले गर्दाखेरि चाहिँ राजनीतिकले काम गर्नु नसकेको, यो सिद्धान्तहरूले काम गर्नु नसकेको।
हो हो
यसपटकको यो जेनजी आन्दोलनपछि आएको सरकारले त बहुत मजा गरिरहेछ होइन। म नेपाली काङ्ग्रेसको नेता भएर पनि होइन, नेपाली काङ्ग्रेसको विचारमा लागेर पनि चाहिँ मलाई के लाग्छ भने आखिरी जुनसुकै पार्टी भए पनि देश र जनताको लागि काम गर्ने हो। अहिलेको जुन सरकार छ जेनजी आन्दोलनपछि आएको राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नेपाल सरकार चाहिँ अब चलाइराखेको छ होइन।
हो।
अहिले जति पनि गतिविधि गरिरहेछ, जति पनि काम कारबाहीहरू गरिरहेछ, सब चाहिँ एकदम होइन, कसैले चाहिँ यसलाई अस्वीकार गर्न मिल्दैन, एकदम ठिक छ। चाहिँ नेपाली काङ्ग्रेसको तर्फदेखि पनि देश र जनताको पक्षमा भएको काममा चाहिँ पूर्ण समर्थन गर्ने र मलाई पनि एकदमै झकास मजा लागिरहेछ कि, एकदमै आनन्द आइरहेछ क्या।
पछिल्लो समय सामाजिक सञ्जालहरूमा खास गरी प्रतिपक्षी दलका नेताहरूले, प्रतिपक्षी दलका चाहिँ सांसद, मान्य सांसदहरूले, खास गरी श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईकै कुरा गरौँ, उहाँले अहिले पछिल्लो समय सरकारले संसद छलेर सरकार अध्यादेशको बाटोमा लागेको जुन विषयहरूमा उहाँले खण्डन गर्नुभएका छ।
हजुर
अब सरकारको बाटो त्यो जुन बाटोमा गयो त्यो पद्धति ठिक छैन।
हजुर
अब सरकारले अहिले भइरहेका, अहिले जुन नेतृत्व गरिरहेका बालेन शाहको सरकारले होइन, उहाँको टिमले मार्ग प्रशस्त गर्नुपर्छ, त्यही पार्टीको अर्को चाहिँ प्रधानमन्त्री अरू क्याबिनेट बन्नुपर्छ भन्ने खालको टिक्का टिप्पणी पनि सञ्चार माध्यममा आइरहेका छ। तपाईँले चाहिँ होइन यो विषयलाई कसरी हेर्नु भएको छ? यो झन्डै दुई तिहाईको सरकार छ अहिले, दुई सिटले मात्रै पुगेको छैन 2/3 होइन।
हजुर, पुगेको छैन। हो हो।
यति लार्जेस्ट पार्टी सांसदमा यति लार्जेस्ट पार्टी पनि संसदलाई छलेर अध्यादेशको बाटोमा जानु उपयुक्त हो या होइन?
मलाई चाहिँ के लाग्छ भने देश र जनताको पक्षमा निर्णय लिँदाखेरि चाहिँ अवरोधकको रूपमा संसदहरू निस्किन्छ भने यो खालको कदम चालेर सरकारले अघि बढ्नु भनेको उचित हो मलाई लाग्छ। किनभने सबै चाहिँ संसदहरूको चित्त बुझाएर अघि बढ्दाखेरि त देश र जनताको विरुद्धमा पनि त जान सकिन्छ नि त, अवरोध गर्ने, अवरोधकको हिसाबमा खडा हुने होइन।
हो,
त्यसले गर्दाखेरि सरकारले जे सहज हुन्छ काम गर्नुको लागि त्यसको लागि त जे अपनाउनु छ, चाहे अध्यादेश होइन, जस्तो सुकै कदम लिएर पनि अघि बढ्नु तत्पर हुनुपर्छ सरकार। त्यो तरिकाले चाहिँ अहिलेको सरकारले चाहिँ अब अघि बढेको छ, एकदम यो गुट हो, एकदम ठिक छ यो।
संसदीय अभ्यासभन्दा बाहिर ट्र्याकमा गइरहेछ सरकार भन्ने प्रसङ्गहरू उठाइरहेका छन्, त्यो खालको टिका टिप्पणीहरू उठाइरहेका छन्।
अब प्रतिपक्षमा बस्नेले देखाउने भनेको ती नै हुन्। चाहिँ सरकारले अब होइन राम्रो काम गर्दा पनि अब त्यसलाई खण्डनै गर्ने नै हो। जहाँसम्म अहिलेसम्मको जुन गतिविधि सरकारले गरिरहेछ, देश र जनताको पक्षमा निर्णय लिइरहेको अवस्था हो, त्यसमा चाहिँ अब प्रतिपक्षमा रहेका संसदहरूले चाहिँ अब विभिन्न पोइन्टहरू उठाएर सम्बोधन गर्ने एउटा बोल्ने मेस हो, एउटा सम्बोधन गर्ने शब्द मात्रै हो, मलाई सीमित त्यति लाग्छ यो चाहिँ मलाई चाहिँ, कि अरू केही पनि होइन, यो
यो प्रतिपक्षको धर्म मात्रै हो भन्नु खोज्नु भयो।
धर्म मात्रै हो, बस त्यति हो, त्यो धर्म हो। यदि
अब यति बेला एउटा बर्खाको सिजन पनि लागेको छ होइन, सरकारले थुप्रैवटा विकासे योजनाहरू थियो होला, विकास गर्नको लागि बाटो बनाउनु थियो होला, पुल बनाउनु थियो होला, धारा बनाउनु थियो होला, कति संरचना खडा गर्नु थियो होला होइन।
हजुर
जेनजी आन्दोलनको क्रममा तहस नहस भएका जलेका जुन हाम्रो सम्पदाहरू खडा गर्नु पर्ने बाटोहरू पनि विकासी आयोजनाहरू पनि थियो होला। तर त्यो छाडेर अहिले यो समयमा सुकुम्बासी बस्तीहरू खास गरी देशैभरका सरकारी जग्गा हडपेर त्यहाँ सुकुम्बासी बस्ती खडा गरेर बसेका नागरिकहरूलाई विस्थापित गरिरहेका छ सरकारले होइन।
हजुर
अहिले विस्थापित गरिरहेको छ, व्यवस्थापन कसरी गर्छ त्यो सरकारको पछिको कदम हो, हेरौँला। तर प्रतिपक्षी दलका नेता, श्रम पार्टीका अध्यक्ष होइन, उहाँले सामाजिक सञ्जालमा थुप्रै धारणा बनाइराख्नु भएको छ, जग्गा सरकारको भए जनता चाहिँ कसको हो त भनेर उहाँले सरकारमाथि प्रश्न पनि गरिराख्नु भएको छ। खास गरी सम्माननीय प्रधानमन्त्रीज्यूलाई नै बढी चाहिँ उहाँले सोसल साइटबाट घोचिराख्नु भएको छ, भनौँ न, एक खालको प्रक्षेपण गरिराख्नु भएको छ। यो सरकारको अहिलेको कदमलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? देशभरको सुकुम्बासी बस्तीहरू उठाउँदैछन्, यसबारेमा छोटो टिप्पणी राख्नु।
अब मलाई के लाग्छ भने अब वरपर जो पनि मेरो नजिक रहेको जहाँ पनि होइन, अब सुकुम्बासीको समस्या सुकुम्बासी हो भनेर प्रस्तुत भएका जनताहरू पनि छन् होइन।
हो,
अब उनीहरूले राजधानीको त्यस्तो चाहिँ मुटु ठाउँमा अहिले विशेष गरी अरू ठाउँ त के भनेर राजधानीमै सुकुम्बासी चाहिँ विशेष अब विस्थापित भइरहेछ भन्ने चाहिँ अब समाचार व्याप्त छ र हामीले देखिरहेको मुख्य सहरमा देखिरहेको छ होइन।
देशका मुख्य सहरहरूमा देखियो।
त्यस्तो सहरमा चाहिँ मलाई जहाँसम्म लाग्छ सुकुम्बासीहरू यत्रो वर्ष कसरी बस्यो होला त त्यो उनीहरू त्यहाँ बसिरहँदा चाहिँ समस्या समाधान भयो त भएन नि त।
हो
यसरी नै अब राखिराख्दाखेरि चाहिँ वर्षौँसम्म चाहिँ त्यहाँ सुकुम्बासी राखिराख्ने भने समस्या समाधान कहिले निस्किन्छ त? अब निस्किन्छ क्या। अबको सरकारले जुन कदम चालेको छ नि त, अब ओरिजिनल सुकुम्बासी र डुप्लिकेट सुकुम्बासी चाहिँ क्लियर कट हुन्छ क्या।
हो
नत्र भने त तपाईँको पुर्खौली गाउँठाउँमा चाहिँ जग्गा जमिन भएको तर वर्षौँदेखि राजधानी छिरेर बसेको चाहिँ ऊ सुकुम्बासी बसेर त्यस्तो ठाउँमा चाहिँ बसिरहेछ क्या। सुकुम्बासी कस्तोले भनिन्छ त? त्यो कुरा क्लियर हुनु पऱ्यो नि त। सुकुम्बासी त पुर्खौली जग्गा जमिनै नभएको, पुर्खौली उसको हक अधिकार भएको जग्गै नभएको, नेपाल सरकारसँग दर्ता भएको जग्गै नभएको मान्छेले सुकुम्बासी भनिन्छ क्या। तर तिनीहरू चाहिँ वर्षौँ अगाडिदेखि राजधानी छिरिसकेको, गाउँमा पुर्खौली जग्गा जमिन टन्नै भएको, तर उनीहरू चाहिँ सुकुम्बासी चाहिँ भनेर चाहिँ त्यो ठाउँ ओगटेर चाहिँ बन्दोबस्तीका साथ वर्षौँदेखि लगभग कुनै त 2-3 पुस्ता पनि बसेको रहेछ त्यहाँ त होइन।
हो
अनि त्यसले गर्दा त्यहाँ बसेर पनि अब कतिपय छोराछोरीलाई चाहिँ अब राम्रै पोस्टमा पढाइसकेको, राम्रो जसो आर्थिक अवस्था पनि सुधारिसकेको पनि देखियो, त्यो उदाहरणहरू पनि छ। त्यसले गर्दाखेरि यो एउटा चान्स चाहिँ के छ भने सरकारले राम्रो कदम चाल्यो के अर्थमा भन्न सकिन्छ भने यसमा क्लियर कट भएर आउँछ। अब एकदम जसरी जाँडलाई चाहिँ छपानीले छानिन्छ त्यसरी यहाँ ओरिजिनल डुप्लिकेट सुकुम्बासी छानिनेवाला छ।
हो,
डुप्लिकेटहरूलाई विस्थापित गरिनेछ, ओरिजिनलहरू छानेर व्यवस्थापन गर्छ सरकारले। यसमा चाहिँ म ढुक्क छु। यो कदम प्रतिपक्षहरूले चाहिँ यो अब जनता चाहिँ कसको भन्ने कुरो भइरहेछ, जनता पनि नेपाल सरकारकै हो होइन, तर कस्तो खालको जनता भन्ने कुरो चाहिँ सरकारले जुन कदम चालेको छ त्यसबाट चाहिँ छिनो खानुहुन्छ वार्की पार।
सरकारकै हो। हो। तपाईँलाई एउटा कुरा याद गराउँ, जति बेला फागुन 21 भन्दा अगाडि देशभर चुनावीमय थियो, त्यो चुनावी सङ्घारमा अहिलेका सरकारको नेतृत्व गरिरहेका सम्माननीय प्रधानमन्त्री लगायतका वरिष्ठ नेताहरू, त्यहाँका नेताहरू सुकुम्बासी बस्तीमा पुग्दै गर्दाखेरि हामी सुकुम्बासी बस्तीको समस्या समाधान गर्छौँ, भत्काएर समाधान हुँदैन होइन।
हजुर हजुर
अहिलेका चाहिँ सरकारको पार्टीको सभापति रवि लामिछानेज्यूले त भन्नुभएको थियो कि सुकुम्बासी बस्तीमा डोजर चल्दैन, यदि डोजर चल्यो भने डोजरको अगाडि म छाती थाप्न आउँछु भनेर भन्नुभएको थियो।
भन्नुभएको थियो।
अहिले उहाँ कहाँ हुनुहुन्छ? सञ्चार माध्यममा पनि देखिँदैन, उहाँ मौनमा हुनुहुन्छ अहिले।
हजुर,
त्यसलाई कसरी हेर्नु भएको छ? नेताहरू चुनाव ताका एउटा कुरा गर्छन्, तर चुनाव पछाडि रिजल्ट आइसकेपछि अर्को काम गर्छन्। यसलाई कसरी हेर्नु भएको छ? अलिकति व्याख्या गर्नु न, विश्लेषण।
कुरा चाहिँ के लाग्छ भने चुनाव राजनीति भनेको अब सोझो बाटोमा चाहिँ हिँड्दैन भन्छ। त्यसले गर्दाखेरि मलाई अब चुनावी कुरालाई नै अब यसमा लाने भने त मेल खाँदैन। तर मलाई के छ, चुनावको जुन छ भावनात्मक सामदाम द्वन्द्व यिनीहरू सबै प्रयोग गरेर चाहिँ चुनाव लड्नुपर्छ, नत्र भने एउटा मात्रै प्रयोग गरिएन भने चाहिँ चुनाव हारिन्छ भन्छ होइन।
हो।
त्यसको हिसाबमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले त्यो खालको भाषण गर्नुभएको मैले पनि सुने।
सामान्य प्रधानमन्त्रीज्यूको पनि एउटा क्लिप आइरहेको थियो, सुकुम्बासी बस्ती भत्किँदैन भनेर भन्दै हुनुहुन्छ जनता सामु।
उहाँले भन्नुभयो,
एउटा क्लिप मैले भर्खरै सुने,
उहाँले सुकुम्बासी भत्किँदैन भन्नुभन्दा पनि त्यो खालको त कुनै क्लिपबाट काटेर त्यो बन्यो कि होइन, तर नत्र भने चाहिँ उहाँले एउटा चाहिँ के भन्नुभएको थियो भने,
होइन, त्यो क्लिप एउटा देखिरहेको थिएँ मैले, ठुलो मिडियामा चर्चा आइरहेको थियो।
1000 दिनमा सुकुम्बासी समस्या चाहिँ समाधान गर्छु भन्नुभएको चाहिँ त्यो चाहिँ एकदमै अब आधिकारिक हिसाबमै मलाई थाहा छ, अरू चाहिँ मलाई थाहा भएन।
हो हो। त अहिलेको अध्यादेश पनि सुकुम्बासी र सहकारी पीडितहरूको लागि काम निर्माण गर्ने भन्ने उद्देश्यबाट अध्यादेश ल्याएको भन्ने पनि सरकारको चर्चा भइरहेका छ एक किसिमले होइन।
एउटा उद्देश्यबाट हो
अब सरकारले कस्तो खालको कदम चाल्छ त्यो हेरौँला होइन, जनताले पनि त्यसको रिजल्टको अपेक्षा गरेर बसेका नै छन्।
अपेक्षा गर्छ।
म कार्यक्रमको अन्तिम अन्तिममा पनि आएँ। अब अहिलेका सरकारको नेतृत्व गरिरहेको सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू र उनैका पार्टीका सभापति रवि लामिछानेज्यू बीच पनि उहाँहरूको आन्तरिक द्वन्द्व जुन खालको मिडियामा आइरहेका छन् होइन, र सम्मानित प्रधानमन्त्रीज्यूलाई पार्टी सभापतिले भेट्न जाँदा भेट नदिएको, भेटमा चाहिँ घन्टौँसम्म कुराएको भन्ने अखबारहरू पनि हामीले पाइरहेका छौँ। यो किसिमको अखबारहरू आइरहँदाखेरि राजनीतिको परिभाषा चेन्ज गर्छौँ भनेर आएका अभियन्ताहरूले, नेताहरूले, त्यो पार्टीले जनतामा निराशा त छर्दै छैन कतै?
निराशा मलाई चाहिँ 100% छरेको छैन लाग्छ, किनभने मिडियाहरूले त अब अघिल्लो राजनीतिक दलहरूको जस्तै सम्बन्ध सम्झेर पनि यो खालको मिडियाबाजी भइरहेछ भन्ने लाग्छ। आकलन प्रक्षेपण र होइन अब त्यो तरिकाले चाहिँ यहाँ व्याख्या विश्लेषण गरेर अघि बढेको छ।
हो।
अहिलेको पछिल्लो समयको राजसभामा त्यो खालको अवस्था सिर्जना हुँदैन भन्ने मलाई लाग्छ। किन भन्दाखेरि पहिलो चाहिँ सरकार बलियो हुनुपर्छ भन्ने पक्षमा चाहिँ अब यो राजसभा सभापति रवि लामिछाने लगायत यसमा सामेल जुन छ नि त, अब समग्रमा सामाजिक सञ्जालले त भनेको छ दुई ग्रुप भनिरहेछ नि त, अहिले त दुईवटा समूह भनिरहेछ, रवि पक्ष र यता बालेन पक्ष भनिरहेछ होइन। सामाजिक सञ्जालमा औपचारिक रूपमा त त्यो देखिएको पनि छैन, कुनै अब आधिकारिक रूपमा सार्वजनिक भएको पनि छैन, तर हामी त देख्ने बानी परिसक्यो नि त हामी दर्शकलाई त।
हो।
अब जस्तो एमाले फुट्छ फुट्छ भन्यो होइन, अनि त्यहाँदेखि अब केही नेताहरू प्रभावशाली नेताहरू छुटेर जाने, कङ्ग्रेसको फुट्छ फुट्छ भन्यो होइन, अनि त्यहाँदेखि कङ्ग्रेसको केही नेताहरू चाहिँ अब कङ्ग्रेसलाई नै बिस्केर अरू बाटोमा लाग्ने, माओवादी फुट्छ फुट्छ भन्दा नि माओवादी चाहिँ चारतिर फुटेर जाने, त्यो देख्ने सुन्ने बानी भइराखेको।
हो।
अहिले पनि राजसभामा त्यस्तै हुन्छ हुन्छ भन्ने समाचारहरू चाहिँ हामीले सुनिराखेका छौँ, हुन्छ कि भन्ने लाग्छ पनि, तर वास्तवमा अहिले चाहिँ यो राजसभामा त्यो हुँदैन लाग्छ। किनभने नि त्यसको आधार के छ भने नि, त्यसको आधार के छ भने यदि राजसभा नै त्यही तरिकाले फुट्यो भने त यो पुरानो 35 वर्ष शासन सत्ता चलाएका पुराना दलहरूको परिपाटी र उनीहरूको परिपाटीमा त कुनै फरक हुँदैन भनेर जसरी अहिले निष्क्रिय बनाएको छ जनताले यो 35 वर्षे शासन सत्ताका राजनीतिज्ञहरूलाई, त्यसरी नै यिनीहरू पनि हामी चाहिँ निष्क्रिय हुन्छ भन्ने त थाहा छ नि त।
तपाईँ
त्यसले गर्दाखेरि त्यो हुँदैन, हुनु हुँदैन पनि, हुँदैन पनि मलाई लाग्छ।
हुनु हुँदैन।
कि फेरि
तपाईँबाट मैले जुन खालको जवाफको एक्सपेक्टेसन गरेको थिएँ, आशा गरेका थिएँ, तर फरक आयो होइन, मिठो आयो,
हजुर हजुर
झन्डै रासोपाको प्रवक्ताको जस्तो आयो कि तपाईँ नेपाली काङ्ग्रेसमा आस्थावान हुँदै गर्दाखेरि पनि।
हजुर
अब अलिकति म अन्तिममा नै आएँ, मैले योभन्दा अघिल्लो क्वेसन चाहिँ अन्तिम गर्छु भनेको थिएँ र एउटा प्रश्न चाहिँ तपाईँ जतिको युवा नेतालाई सोध्नुपर्छ भन्ने मैले ठानेको छु। अन्तिममा जाँदा जाँदै पहिले राजनीतिको परिभाषा चेन्ज गर्नुपर्छ, यसको ड्रास्टिक चेन्ज गर्नुपर्छ भनेर आएका नेताहरूको जुन मान्यहरूको, कुनै मान्यहरूले हेड सरले गेटमा स्वागत गर्न आएन भन्ने र कुनै मान्यहरूले प्रहरीको एसपीलाई सिडिओलाई घिसारेर लतारेर म यहाँबाट लान्छु भन्ने खालको सामाजिक सञ्जालमा अभिव्यक्तिहरू पनि आइरहेका छन् कि यो खालको मान्यहरूले यो खालको अभिव्यक्ति दिँदाखेरि पुरानो र नयाँमा के फरक भयो र भन्ने एक खालको नैराश्यता पनि छाइरहेका छन् होइन?
हजुर
यसमा के छ तपाईँको टिप्पणी?
नेताहरूसँग त्यो गुण छ भन्ने चाहिँ लाग्दैन। यो चाहिँ अब खराब हो। अब पार्टीले जहाँसम्म मलाई लाग्छ कारवाही गर्नुपर्ने हो। यो यत्तिको होइन अभिव्यक्ति पार्टीलाई नै चाहिँ खराब हो भन्ने दर्शाउने खालको अभिव्यक्ति व्यवहार देखिसकेपछि चाहिँ अब यो चाहिँ यसप्रति चाहिँ म चाहिँ घोर आपत्ति जनाउँछु। यो जनताले अपेक्षा गरेको थिएन। यस्तो खालको त पुरानो प्रधान पञ्च लगायत पुरानो पार्टीहरूमा परिपाटी चलिरहेको थियो, सम्मान खोज्ने होइन त्यो थियो। अब यसपटक यो राजसभादेखिको नेताको जुन अभिव्यक्ति आएको छ यसमा चाहिँ यो खराब हो भन्छु म।
हो,
पार्टीले कारवाही गर्नुपर्छ,
सांसद पद निलम्बन गर्नुपर्छ यस्ता नेताहरूको, यस्ता मान्नेहरूलाई।
निलम्बन गर्नुपर्छ यस्ता नेताहरूलाई, चाहे यो जुनसुकै पार्टीको पनि खराब नेताहरूलाई निलम्बन गर्नुपर्छ।
हो, Thank you so much समय र संवादको लागि यहाँलाई।
धन्यवाद।
हस्
धेरै कुरा राख्नु पाइयो होइन है त।
हस् हस् हस्।
हस्।